यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9802112041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
नमस्ते, नमस्कार श्रोता मित्र, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रूपान्तरण 106.3 मेगाहर्जद्वारा प्रसारित साप्ताहिक प्रस्तुति कार्यक्रम शैक्षिक दर्पण र शैक्षिक दर्पणमा उपस्थित भएको छु म धनवीर महतो। त्यस्तै गरी प्राविधिक रूपले साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र सुनिताजी। मित्रगण, यो शैक्षिक दर्पण कार्यक्रम यहाँहरू प्रत्येक हप्ताको शनिबार, प्रत्येक हप्ताको शुक्रबार साँझ 7 बजेदेखि सुन्न सक्नुहुनेछ भनेदेखि यसै कार्यक्रमको पुनः प्रसारण यहाँहरू शनिबार बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ रेडियो रूपान्तरण 106.3 मेगाहर्जमा। श्रोता मित्र, हामीले शैक्षिक दर्पण कार्यक्रममा शिक्षक, शिक्षा, विद्यार्थी र अभिभावक लगायत समग्र शिक्षालयको बारेमा हामीले कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कुराकानी गर्न गइरहेका छौँ सामुदायिक विद्यालयहरूमा खेलकुदको अवस्था कस्तो छ त, अर्थात् भन्नुपर्दाखेरि अध्यापन र अध्ययनका एउटा पाठशालाको रूपमा परिचित रहेका विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा पछिल्लो समय खेलकुदको मात्रा कस्तो छ, खेलकुदको अवस्था कस्तो छ, खेलकुदप्रति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार लगायत सरोकारवाला निकायको ध्यान कति गएको छ त, यसै विषयमा आज हामी कुराकानी गर्न चाहन्छौँ। र आज हामी कुराकानीका लागि स्टुडियोभित्र आमन्त्रित गरेका छौँ पूर्व शिक्षक लक्ष्मण कुमार गौतमसँग हामी कुराकानी गर्न चाहन्छौँ। उहाँ भर्खर मात्र केही दिन अगाडि मात्र राष्ट्रिय माध्यमिक विद्यालय कान्ति बजारबाट अवकाश पाइसक्नु भएको छ र उहाँ आफ्ना जीवनकालमा, अर्थात् उहाँको जुन शैक्षिक काल थियो, जुन शैक्षिक अध्यापनको क्रममा उहाँको अधिकांश समय खेलकुदको क्षेत्रमा बिताउनु भएको, उहाँको एउटा भूमिका छ, उहाँको एउटा यो खेलकुदमा लगानी छ। सो लगानीको प्रतिफल अहिले स्थानीयहरूले, अहिले स्थानीय विद्यार्थीहरू, विद्यालयहरूले अहिले महसुस गरिरहेका छन्। हामी सोही विषयमा कुराकानी गर्दै उहाँलाई आमन्त्रित गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ शैक्षिक दर्पणमा।
नमस्कार।
अब अवकाश पाउनुभयो, कस्तो फिल भइरहेछ, अनुभव कस्तो भइरहेछ?
अब अवकाश त पाइयो, अब फिल मलाई कस्तो लागेको छ भने मेरो अलिकता आफ्नो जिउमा पहिले जस्तिकै तागत महसुस भएर अझ केही गरौँ, अझै केही घट्या छ कि विद्यालयहरूमा, यस भेगमा खेलाडी युवा साथीहरू, बच्चाहरू, केटाकेटीहरूको अझै केही गरौँ कि भन्ने भावना अझै पनि केही आइरहन्छ। हेर्छु अब समाजमा अब साना बच्चाहरू 8 देखि लिएर 12-13 वर्षका बच्चाहरू अहिले समाजमा जुन प्रत्येक विद्यालयमा देखिन्छ, यो विभिन्न कुसङ्गतमा लागेर र मादक पदार्थ यिनीहरू सेवन गर्ने प्रायः लगभग हर विद्यालयमा मलाई महसुस भइरहेको छ। र ती विद्यालयका बालबालिकाहरूलाई अब अहिले आएर के कार्यक्रम दिँदा उनीहरूको एउटा पढ्ने वातावरण, स्कुलमा बस्ने वातावरण कसरी सहज होला भन्ने त्यो भावना र मलाई लाग्छ यहाँ अभिभावक पनि कमी कमजोर छन् र सबभन्दा ठुलो त स्थानीय सरकारको पनि कमी कमजोर छ। अब ती बच्चाहरूलाई विद्यालयमा पढाउने मात्रै भएन, अतिरिक्त क्रियाकलापहरूमा विभिन्न माध्यमबाट कसरी उसलाई बच्चालाई कसरी त्यो स्कुलमा जाओस् र उसको बानी सुध्रोस् र यसतिर स्थानीय सरकारको अहम भूमिका नै रहनुपर्ने हो। तर कहाँ कहाँ लाग्छ मलाई त स्थानीय सरकार र प्रदेश सरकार यो अहिले त लथालिङ्गै छ। फेरि फेरि पनि विज्ञापन निकाल्छ उनीहरू स्कुल स्कुलमा के भनेर त कि अतिरिक्त क्रियाकलाप यहाँ खेलकुदको पूर्ण व्यवस्था हुन्छ या नाना किसिमको कुरा राख्छन्, तर त्यसलाई सञ्चालन गर्नलाई कसरी ती विद्यालयमा विद्यार्थीहरूको खेलाडी एउटा असल खेलाडी उत्पादन हुन्छ ताकि त्यो खेलाडीले आफ्नो समाजको, आफ्नो र स्थानीयको नाम राख्न सक्छन्। एउटा खेलाडीले के हुन्छ भने आफ्नो देशको नाम, स्थानीयको नाम राख्न सक्छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँ ती कुलतमा फँसेका बच्चाहरूलाई कुन माध्यमद्वारा, केद्वारा तिनीहरू राम्रो बाटोतिर लाग्लान्। अब त्यसलाई हामी एउटा त्यसैले भने खेलकुदको माध्यमद्वारा राखिदियो भनेदेखि, उसलाई त्यस्तो स्थानीय सरकारले व्यवस्था गरिदियो भनेदेखि निश्चित नै केही न केही हदसम्म सुधार होला जस्तो मलाई लाग्छ।
जस्तै एउटा जिज्ञासा खट्किरहेको छ, यहाँले भन्नुभयो कि कुलतमा फसिरहेका छन् 10देखि 15देखि 20सम्मका उमेरका बालबच्चाहरू चाहिँ एउटा कुलतमा कुसङ्गति विसङ्गतिमा गइरहेको छ।
हजुर हजुर, अधिकांश।
त्यसलाई रोक्नको लागि जुन सामुदायिक विद्यालयमा खेलकुदको माध्यमले अर्थात् अतिरिक्त क्रियाकलापको माध्यमले त्यो फरवर्ड कसरी गर्न सकिन्छ, डाइभर्सन गर्नुमा कस्तो भूमिका निर्वाह गर्छ?
अब एउटा खेलाडीको लागि अब जहाँ हामी खेलाडी खेलकुद सञ्चालन गर्छौँ ती खेलाडीहरूको लागि, ती युवाहरूको लागि उसलाई हामीले उसको पढ्ने वातावरण, उसलाई लाग्ने खर्चको वातावरण, उसलाई सुविधाहरू सम्पन्न केही त स्थानीय सरकारले केही त गरिदिनुपर्छ, त्यो व्यवस्था मिलाइदिनुपर्छ। एउटा हुन त अब गरिबका छोराछोरीहरू छन् तर होनहार हुन्छन्, त्यसले गर्दा त्यस्ता बच्चाहरूलाई एउटा उसँग के क्षमता छ, त्यो क्षमताको कसरी त्यसलाई त्यसै बाटोतिर उसलाई हामी लिएर जान सक्यौँ भनेदेखि निश्चित उसको अगाडि बढ्ने एउटा बाटो रहन्छ र त्यही बाटोबाट उसको जीवन सुधार हुन सक्छ। मानौँ कसै गीत गाउनुमा होला राम्रो, कोही नाच्नुमा राम्रो होला, र उसलाई बानी सुधार्न, उसलाई त्यो लाइनमा ल्याउनको लागि स्थानीय सरकारले यसलाई हेरेर बुझेर अनि यसलाई अगाडि बढाउन सकिन्छ र केहीसम्म सुधार हुन सक्छ मलाई लाग्छ।
जस्तै अधिकांश यहाँका सामुदायिक विद्यालयमा फिल्ड आफ्नै छ होइन, अतिरिक्त क्रियाकलाप भनेर रुटिनमै समावेश गरेको हुन्छ।
राख्छ।
नगरपालिकाले पनि क्यालेन्डर निकालेको ठाउँमा पनि अतिरिक्त क्रियाकलाप भनेर राखेको हुन्छ। यति हुँदाहुँदै पनि अब अहिलेको समग्र अवस्थामा अतिरिक्त क्रियाकलाप वा खेलकुदको माध्यमले गौशाला नगरपालिकाको अवस्था कस्तो छ, कसरी चित्रण गर्नुभएको छ?
यसलाई धेरै खस्केको छ। अब क्यालेन्डरमा राखिएको छ, प्रत्येक के अरे स्कुलको रुटिनमा राखिएका हुन्छन्, तर त्यो सीमित त्यो क्यालेन्डरमा रुटिनमा मात्रै हुन्छन् र बाहिर चाहिँ हुन अहिले भएको छैन। कुनै कुनै विद्यालयमा कहीँ कहीँ त्यस्ता छन्, तर अधिकांश विद्यालयमा अहिले हाम्रो अहिले हेर्नु न, हाम्रो अब यो राष्ट्रपति रणशील हुन्छ, विभिन्न मेयर कप हुन्छ, खोइ मेयर कपमा विद्यार्थी स्कुलको सहभागी, खोइ राष्ट्रपति स्कुलमा स्कुल विद्यालयको सहभागी।
मेयर कप हुन्छ।
यहाँ त केही सिधै सिर्फ केही केही विद्यालय सहभागी हुन्छन्, यहाँ गनेर तिन चारवटा विद्यालय मात्रै देखिन्छ, तर अरू कोही सहभागी हुन्न। किन उहाँलाई त्यस विद्यालयमा न एउटा प्रशिक्षकको व्यवस्था छ, न त्यस विद्यालयमा खेलकुदको ग्राउन्ड छ, न त्यस विद्यालयमा एउटा खेलकुद के अरे सामग्री छ। यी कुराहरूको कम हेरविचार त गर्ने स्थानीय सरकारले गर्नुपर्ने हो नि। यसले गर्दाखेरि यसलाई स्थानीय सरकारले पूर्ण रूपले प्रत्येक विद्यालयमा एउटा खेल प्रशिक्षक र एउटा खेल मैदान र खेल सामग्रीको व्यवस्था मिलाइदिनु भनेदेखि निश्चित नै केही सुधार हुन्छ। तर यहाँ त आँखा पाखा आफन्त पराए छुट्याउने भावना भएकोले अब कुनै विद्यालय तिन चारवटा विद्यालय आउँछन्, अरू विद्यालय आउँदैनन्। अब प्राइभेट सेक्टरका विद्यार्थी विद्यालयहरू हुन्छन्, दुई दुई तिनवटा, अरू दुई दुईवटा समुदायका हुन्छन्, त्यति मात्रै हो। त यसले त भएन। अब त्यो अब त्यहाँका बच्चाहरू त निश्चित नै बिग्रिने भयो। जुन खेल विद्यालयमा अतिरिक्त क्रियाकलाप छैन, खेलकुदको व्यवस्था छैन, त्यस ठाउँमा निश्चित नै त्यहाँ विद्यार्थीहरू त कुलतमा लाग्ने सम्भावना हो।
अब यहाँ म यहाँको व्यक्तिगत कुरो गर्न चाहन्छु, श्री राष्ट्रिय माध्यमिक विद्यालय कान्ति बजारको कुरो गर्न चाहन्छु। यहाँ उक्त विद्यालयमा 36 वर्ष करिब आफ्नो शिक्षण पेसाको सँगसँगै एउटा खेलकुदलाई पनि अगाडि बढाउनको लागि भूमिका निर्वाह गर्नुभयो। अब खेलकुद प्रशिक्षक र एउटा अध्यापक भएर दुईटा भूमिकामा र दोहोरो भूमिका निर्वाह गर्दाखेरि के कति गाह्रो, कसरी समय म्यानेज गर्नु?
त्यहाँ कस्तो भने म एउटा पहिलेदेखि नै आफ्नो तन्देरी अवस्थादेखि पढ्ने बेलादेखि नै म खेलाडी भएको नाताले र म खेलकुदप्रति र युवाहरू युवतीहरू 18देखि लिएर 22 वर्षसम्म बिचका युवा केटाकेटीहरूलाई म देख्छु नि, त्यसले गर्दाखेरि मलाई एकदम उनीहरूसँग कुदु कि के गरौँ कि जस्तो अनुभव मलाई लाग्छ। र म खेलाडी भएको नाताले त्यस कान्छी बजारमा पनि मैले धेरै गरेँ, तर केही एकलको मेरो आफ्नै एकल प्रयासले मात्रै हो। त्यहाँ अब मैले राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरसम्म खेलाडीहरूलाई लिएर गएँ। अब यही राष्ट्रिय स्तरमा पनि मध्य प्रदेशमा सबभन्दा बढी राष्ट्रिय स्तरमा लाने खेलमा पनि मेरै यो नवौँ राष्ट्रियमा 22 जना नेसनल खेलाडीमा लाने मै थिएँ। तर यहाँको स्थानीय सरकारलाई मैले गुहार गर्दा पनि कम्तीमा मलाई एउटा फुलमाला लगाइदिनुहोस्, बिदाई गरिदिनुहोस् भन्दाखेरि पनि कोही कसैले यो सम्मान एउटा बिदाईसम्म गर्न सकेनन्। अब यसरी मैले आफ्नो खेलाडीप्रति मलाई फिल्ड भएपछि एकदम हर्ष लाग्छ, खुसी लाग्छ। म फिल्डमा कति बेला जाउँ र त्यसलाई अलिकता एउटा खेलाडीलाई एउटा प्रशिक्षक कोही होस् प्रशिक्षक होइन, उसले यति गरेको छ, उसलाई यसरी सम्मान गर्नुपर्छ, उसलाई यस सुविधा यसो व्यवस्था मिलाइदिनुपर्छ भन्ने कुराहरू स्थानीय सरकारले गर्नुपर्छ। मैले भनिनँ, जब 22 जना खेलाडी यो मध्य प्रदेशमा नै एउटै गोसला नगरपालिकाकै 22 जना खेलाडी नेसनल भनेको मध्य प्रदेशमै थिएन। तर त्यस अवस्थामा मैले हजुर एउटा खेलाडीलाई माला लगाएर बिदाई गरिदिनुहोस् भन्दा पनि सहभागी कसैले गराउन सकेन। अब भन्नुहोस् कसरी यहाँ हुन्छ? यहाँ त अब एउटै देखिन्छ, अब सरुवाको यहाँ यसलाई 3 महिना यता राख्यो, उता सरुवा।
म सरुवामा आउँदै थिएँ। अब यो पालिकामा करिब 400 शिक्षकहरू छ।
हजुर।
म भन्छु यो तपाईँ एउटा मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो 36 वर्षसम्म एउटै विद्यालयमा योगदान दिनुभयो, एउटै विद्यालयमा अरिनुभयो।
हजुर,
यहाँ मैले महोत्तरी जिल्लाको 15वटा पालिकाको कुरो गर्ने हो भनेदेखि त्यस्ता कुनै पनि शिक्षक छैन जुन सरुवा भएर एक ठाउँबाट अर्को ठाउँमा गएको हो।
एकदम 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 एकदम।
तपाईँ एउटा मात्रै सिङ्गल हुनुहुन्छ जो कि 36 वर्षसम्म एक ठाउँ उभिनुभयो। यहाँको थायी प्रक्रिया पनि त्यही विद्यालयबाट भयो भनेदेखि अस्थायी पनि सुरुको दरबन्दी पनि त्यहीबाट भयो, एउटा अस्थायीमा हुँदा पनि त्यहीबाट सुरुवात हुनुभयो, त्यसपछि गएर थायी पनि त्यही हुनुभयो, नियुक्ति पनि त्यहीबाट पाउनुभयो, अवकाश पनि त्यहीबाट पाउनुभयो।
हजुर हजुर।
कति भाग्यशाली आफूलाई ठान्नुहुन्छ? यो 15वटै पालिकामा एउटा चाहिँ नमुना मोडल हुनुहुन्छ यहाँ एकमात्र शिक्षक।
म त आफूलाई नै ठुलो नै भाग्यमानी ठान्छु, किनभनेदेखि जहाँ जन्म भयो त्यही नै मेरो सबै कुरा भयो जस्तो आफूलाई महसुस भएको छ।
हजुर,
अब कहीँ अब नभए एकै ठाउँ त त्यत्रो वर्ष, अब 30-36 वर्ष भने चाहिँ लगभग 4 पुस्ता त्यस भेगका समाजदेखि बुढापाका हजुरबादेखि लिएर नाति पनातिसम्मका सबै इन्भाइरोमेन्ट मलाई थाहा अब अवगत भयो नि, र मलाई धेरै खुसी लागेको छ। अब हुन पनि म लगभग यो गोसला नगरपालिकामा बढी भन्दा सबभन्दा बढी मै नै होला जस्तो लाग्छ यो 36 वर्ष एउटै सेवामा गरेको।
जिल्लैमा होला नि यो एउटै स्कुलमा बिताएको।
ए हजुर, मलाई धेरै खुसी लागेको छ, धेरै राम्रो मलाई आफ्नो चाहिँ महसुस भएको छ।
आफ्नै गाउँ थियो, आफ्नै घर थियो, आफ्नै स्कुल थियो, पढेको पनि त्यही विद्यालय होला हजुरको पनि, पढाएको पनि त्यही विद्यालय हो, अवकाश पनि त्यही हो।
आफ्नै आफ्नो ठाउँ, आफ्नो ठाउँ, आफ्नो। हजुर, त्यही म पढेको विद्यालय त गोसला हो। अब त्यहाँ अब हाम्रो मेरो बुवा पनि त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो गाविस प्रधान। अब त्यो बजार व्यवस्थापन, स्कुल व्यवस्थापन बुवाले पनि त्यसमा धेरै भूमिका निर्वाह गर्नुभएको त्यति बेला।
हजुर हजुर।
त्यसले गर्दाखेरि आफूलाई माया पनि बढी भयो र म त्यस्तो अब त्यस्तो टिचर थिइनँ कि अलिकता ऊ सिकल थिएन, ताकि सबैलेबाट माया भएकोले म पनि टिका हो कि जस्तो लाग्छ आफूलाई।
एउटा कुरा सोध्न चाहन्छु, हामी अहिले शैक्षिक दर्पण कुरामा कार्यक्रममा छौँ र शिक्षावाला कुरा हामी गरिरहेका छौँ, शिक्षक विद्यार्थी र सबैको कुरो गरिरहेका छौँ। अब यहाँ 36 वर्ष एउटै विद्यालय बिताउनुभयो, यहाँ खेलकुदको क्षेत्रमा एउटा लोकप्रिय शिक्षक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, खास गरी भलिबलमा। यहाँको विचारमा आफ्नो अध्यापनको सिलसिलामा सबभन्दा खुसी लागेको क्षण कुन थियो र सबभन्दा दुखी भएको क्षण चाहिँ के थियो? एउटा कुनै एउटा घटना, यस्तो मोमेन्ट एउटा याद गर्नु पर्दाखेरि।
अब सबभन्दा अब शिक्षणको परिवेशमा सबभन्दा खुसीको क्षण भनेको म एक खेलाडीहरूसँग सँगै बस्दाखेरि र जुन समयमा सातौँ राष्ट्रिय आठौँ राष्ट्रियमा त्यस अवस्थामा मलाई खेलाडीहरूलाई सँगै बस्दाखेरि र खेलाडीलाई फिल्डमा लाँदाखेरि र त्यति बेला मलाई धेरै खुसी लाग्छ। र मैले एकपल्ट स्थानीय सरकारलाई भनेको थिएँ कि एउटा खेलकुद नगर खेलकुद गठन गरिदिनुहोस्। उहाँलेबाट विधान पनि माग्नुभयो, मैले विधान पनि
उपलब्ध
गराएँ, तर खेलकुद समिति गठन अहिलेसम्म भएको छैन। र त्यो नभएकोले मलाई अलिकति दुःखी चाहिँ अलिकति नगरमा चाहिँ एउटा खेलकुद समिति गठन गरिदिनु, अलग एउटा पाटो छोडिदिनु भयो भने निश्चित नै उसले अब यी भएका सुधारका कुराहरू त्यो खेलकुद समितिले हेर्नेछ। त्यसले गर्दा त्यसमा चाहिँ मलाई अलिकति दुःखी लाग्छ।
यो मेयर कप भइरहेछ नि, यो प्रत्येक वर्ष भइरहेछ, मेयर कप हुँदै आइरहेको छ। यो मेयर कपको मुख्य उपलब्धि भनेको के हो? यो एउटा खेलसँग सम्बन्धित छ।
यो मेयर कपको मुख्य उपलब्धि भनेको अब स्थानीय सरकारमा मेयर कपले भनेको, मेयर भनेको नि एउटा स्थानीय सरकारको प्रमुख।
प्रमुख।
हजुर। र उहाँले आफ्नो नगरमा उहाँको पदबाट खेलकुदको माध्यमबाट एउटा होनहार युवाहरू ताकि भोलि उसले देशको लागि केही गर्न सकोस् भन्ने भावना आफ्नो स्थानीय स्तरबाट एउटा स्वच्छ नागरिक उत्पादन गरेर आफ्नो ठाउँको नाम राख्न मेन उद्देश्य त्यो, ताकि त्यो बच्चाले आफ्नो स्थानीय ठाउँको नाम राखोस्। आज हामी भन्छौँ पूजा महतो, पूजा महतो अब सबैले गर्व गर्छन्, स्थानीय सरकारी मेरो नगरपालिकाको हो, वडाले भन्छ मेरो वडाको हो, आखिर नाम त चल्यो नि।
हजुर।
त्यसले गर्दाखेरि मेयर कपको लक्ष्य त्यो हुन्छ कि एउटा स्थानीय स्तरबाट मेयर एउटा आफ्नो ठाउँमा स्वच्छ एउटा सबल नागरिक उत्पादन गर्ने उद्देश्यले यो मेयर कप राखिएको हो।
अब यो जस्तै महिला खेलकुदप्रति छ नि छात्रा, यिनीहरूलाई आकर्षित गर्नको लागि अहिले पनि समाजमा हेऱ्यो भनेदेखि महिलाहरूलाई त्यति खुलेर पुरुषको तुलनामा चाहिँ बाहिर आउनु दिँदैन।
हजुर।
अब यो छात्रा भइसकेपछि उच्च शिक्षामा गइसकेपछि 8-9 पढिसकेपछि ती बच्चाहरूलाई खेलकुदमा आकर्षित गर्नको लागि, खेलकुदतर्फ लगानी गर्नको लागि कस्तो गाह्रो हुँदो रहेछ त स्कुलमा?
धेरै गाह्रो। अब हाम्रो समाजमा एक त हाम्रो यो मधेसको समाजमा के छ भने एउटा संस्कार पनि हुँदो रहेछ, अब जातीय संस्कारले पनि के प्रभाव पार्दो रहेछ, हुन त त्यसलाई चिर्दै जानुपर्छ। अब जहाँ जनजाति दलित वर्गको बढी वर्चस्व छ त्यहाँ निश्चित नै महिला वर्गहरूका यो महिलाहरू पनि खेलप्रति लाग्छन्। तर हाम्रो यो समाजमा चाहिँ अलिकता छोरीले खेल्ने, घरबाट बाहिर निस्किने ए भन्ने भावना जुन जुन हाम्रो समाजमा छ त्यसलाई चिर्नुपर्छ, त्यसलाई मेटाउनुपर्छ। अब यसको लागि प्रगति हुँदैछ, धेरै सुधार हुँदैछ। जस्तै मेरो विद्यालयमा अहिले हाम्रो मैसँग छ अहिले लगभग 18-19 जना छन् केटीहरू, जुन अब आउँदो 10औँ नेसनलमा ऊ जानको लागि रेडी छ एउटा। त्यस्तै अरू क्रिकेटमा पनि छ। यसले गर्दा भरतपुरमा क्रिकेट पनि राम्रो सुन्छु, गौशालामा सुधार हुँदैछ त्यो पनि राम्रो सुन्छु। यसले गर्दाखेरि अब उनीहरूलाई एउटा सुरक्षाको व्यवस्था, एउटा सुविधा र समाजबाट अब अग्रजहरू, नेतृत्व गर्ने व्यक्तिहरू, ती व्यक्तिहरूद्वारा उहाँहरूलाई समय समयमा उसलाई सल्लाह, सरसल्लाह, सुझाव, सुविधा सम्पन्न हामीले त्यति गर्न सक्यौँ भनेदेखि निश्चित नै हाम्रो महिला खेलाडी पनि निश्चित नै पूजा महतो बन्न सक्छ।
पूजा महतो उत्पादन हुन्छ गौशालामा पनि।
हुन्छ।
अनि त्यसको लागि स्थानीय सरकारको भूमिका कस्तो बन्नुपर्छ अब चाहिँ?
अब स्थानीय सरकारको भूमिका उनीहरूको लागि सम्पूर्ण एउटा स्पोर्ट्समा खेलकुदमा को लागि एउटा महिला खेलाडीहरूलाई पनि महिलाले पनि पुरुष जत्तिकै गर्न सक्छन् भन्ने भावना छ, रहन गर्न सक्छन्। तर उसलाई हामी सुविधा, उनीहरूलाई सुरक्षाको व्यवस्था, उसलाई हर चिजलाई, उसलाई अब चाहिने सामग्रीको व्यवस्था, अब त्यस्ता कुराहरूको स्थानीय सरकारले उसले एउटा व्यवस्था गरिदियो भनेदेखि निश्चित नै यो नगरपालिकामा पनि धेरै पूजा महतो उत्पादन हुन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा अब हजुरले अब मलाई पनि यो खेलकुद सम्बन्धी यस स्थानीय नगर स्तरको खेलकुद सम्बन्धी खेलाडीको सम्बन्धी मलाई दुईटा शब्द राख्न हजुरले मलाई यो बोलाउनु भएकोले म हजुरको यो टिम र तपाईँ लगायत तपाईँलाई र मेरो यो अन्तर्वार्ता सुनिहुने सबैलाई दर्शक महानुभावहरूलाई मेरो तर्फबाट जय खेलकुद। सम्पूर्ण युवाहरूलाई आफ्नो बच्चाहरूलाई खेलकुदमा लगाइदिनुहोस् र कुलतबाट बचाइदिनुहोस् भन्ने मेरो यही नै।
हस् त, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो श्री राष्ट्रिय माध्यमिक विद्यालय कान्ति बजारका पूर्व शिक्षक, पूर्व खेलकुदका प्रशिक्षक लक्ष्मण कुमार गौतम। केही दिन अगाडि अवकाश पाइसक्नुभयो, अनिवार्य अवकाश उमेर हदका कारण, र अब उहाँको अहिले पनि इच्छा छ, अहिले पनि जागर छ, अहिले पनि एउटा चाहनुहुन्छ उहाँ कि यो पालिकालाई एउटा खेलकुद मैत्री पालिका बनाओस्, पूजा महतो जस्तो छात्राहरूलाई अझै निकालोस् भन्ने उहाँको चाहना छ। अझ पनि उहाँमा जोस जागर बाँकी छ जुन यो खेलकुद र खेलाडीलाई एउटा उच्चमा उभोमा पुर्याओस् भनेर। हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यस्तै कुराकानीहरूलाई हामी आगामी दिनमा पनि कार्यक्रम शैक्षिक दर्पणमा यस्तै शिक्षाका कुराहरूलाई हामी ल्याउने नै छौँ यहाँहरूमाझ। अहिलेको लागि कार्यक्रम शैक्षिक दर्पणबाट म धनवीर महतो बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रूपान्तरण 106.3 मेगाहर्ज। नमस्कार।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9801212041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।